2078 साल आश्विन 22 मा विस्तृत मन्त्रिपरिषदहरूको चाहिँ यहाँ क्रमशः नाम, थर र कार्य विभाजनहरू दिएको छ। पहिलो स्थानमा रहनु भएको छ शेरबहादुर देउवा, उनी चाहिँ प्रधानमन्त्रीको चाहिँ उनलाई कार्य विभाजन गरिएको छ। बालकृष्ण खाँड चाहिँ गृहमन्त्री चाहिँ हुनुहुन्छ। त्यस्तै गरी ज्ञानेन्द्र कार्की चाहिँ सञ्चार तथा सूचना प्रविधि, फम्पा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ, राजेन्द्र प्रसाद श्रेष्ठ चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन, त्यस्तै गरी विरोध खतिवडा जनार्दन शर्मा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या अर्थ चाहिँ हुन्, जनार्दन शर्मा चाहिँ अर्थ। त्यस्तै गरी डाक्टर मिनेन्द्र प्रसाद चाहिँ यिनी चाहिँ रक्षा मन्त्री हुन्। त्यस्तै गरी नौमा रहेको छ उमाकान्त चौधरी, यिनी चाहिँ खानेपानी का लागि यिनको कार्य विभाजन गरिएको छ। त्यस्तै गरी डाक्टर नारायण खड्का चाहिँ परराष्ट्र मन्त्री हुन् र रेणु कुमारी यादव चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री र प्रेमवा आले चाहिँ यिनी चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ र दिलेन्द्र प्रसाद बाडु चाहिँ कानुन न्याय तथा संसदीय मामिलाका मन्त्री। त्यस्तै गरी देवेन्द्र पौडेल चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुन् र महेन्द्र यादव चाहिँ कृषि तथा पशुपन्छी र चाहिँ उमा रेग्मी चाहिँ हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुन्। 17 रहेको छ शशि श्रेष्ठ, यिनी चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणका लागि यिनको कार्य विभाजन गरिएको छ। रामकुमारी झाँक्री चाहिँ सहरी विकासको लागि यिनको कार्य विभाजन गरिएको छ। राम सहाय प्रसाद यादव चाहिँ यहाँ चाहिँ वन तथा वातावरणको लागि यिनको कार्य विभाजन गरिएको छ यहाँको। अनि कृष्ण कुमार श्रेष्ठलाई चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षामा लगाइएको छ र महेश्वर जङ्ग गृहतराज चाहिँ युवा तथा खेलकुदका लागि यहाँ काम गर्नुहुन्छ। त्यस्तै गरी राज्य मन्त्रीमा चाहिँ उमेश श्रेष्ठ, भवानी प्रसाद खापुङ र बोधया कुमारी यादव हुनुहुन्छ। उमेश श्रेष्ठ चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यिनको चाहिँ कार्य विभाजन गरिएको छ र त्यस्तै गरी भवानी प्रसाद खापुङको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या र बोधमाया कुमारी यादवको शिक्षा विज्ञान तथा प्रविधिको लागि कार्य विभाजन गरिएको छ। साथीहरू, आजको भिडियोमा यति मात्र। यस्तै खालका एजुकेसनल भिडियोहरूको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई पनि लाइक गरिदिनु होला। हवस् त, धन्यवाद। जय नेपाल।